यो श्रृङ्खलामा तपाईलाई स्वागत छ। म हुँ अर्जुन राज। आजको श्रृङ्खलामा पनि तपाईलाई केही इन्टरटेन प्रदान गर्नका लागि म आइपुगेको छु र यो भिडियो अन्तसम्म तपाईले हेरिदिनुहुनेछ भन्ने अपेक्षा राख्दै थम्बनेलमा हेरिसक्नु भएको छ। आज हामीसँग एकजना नायक, एकजना कलाकार हुनुहुन्छ जसले 10 वर्ष, मैले एकपटक उहाँलाई चाहिँ केही वर्ष, एक दुई वर्ष अगाडि हो क्यारे, उहाँ चाहिँ विगत 6-7 वर्षदेखि कलाकारिता क्षेत्रमा अनवरत रूपले लागिरहनु भएको छ भनेर सम्बोधन गरेको थिएँ, झन्डै उहाँले कुट्नु भएको थियो। अहिले चाहिँ एक दशक भनेर भनिदिन्छु होइन, जे पर्ला पर्ला, एक दशकभन्दा लामो समयदेखि नेपाली चलचित्र क्षेत्र, सिङ्गो नेपाली कलाकारिता क्षेत्रमा सक्रिय एकजना हँसमुख कलाकार श्रीदेब भट्टराई, स्वागत छ।
धन्यवाद।
प्रशंसा अलि बढी भयो क्या आज?
त्यो त गर्नु परिहाल्यो नि।
आज त दुःख मनाउ छैन नि।
छैन, एकदम आज खुसीको दिन छ होइन। मेरो अब भनौँ न अहिले एकदमै रमाइलो पल आएको छ। यो 2019मा चाहिँ म अवार्ड पनि लिइराखेको छु।
होइन, तपाईँ खालि आकाशतिर हेर्न थाल्नुभयो, यता हेरेर कुरा गर्नु न यार।
सम्झिनु पऱ्यो के भनौँ त भन्दैछु क्या, यसो
आकाशतिर नहेर्नु न, यो विदेश जान थालेपछि मान्छेहरू सबै आकाशतिर हेर्न थालेछन् कि क्या हो?
अब यस्तै हो जिन्दगी, के गर्नु र होइन।
के छ अब, आधा दर्जन बढी फिल्म पनि खेल्नुभयो, थुप्रै सयौँ म्युजिक भिडियोमा पनि खेल्नुभयो, अब गर्न बाँकी चाहिँ के छ?
अब एउटा चर्चित व्यक्ति, मैले अस्ति पनि तपाईँलाई, अस्ति नै मैले कहिले सायद 2-3 वर्ष अगाडि हाम्रो इन्टरभ्यू भएको थियो होइन। रुकुमको एउटा आलु रोप्दै गरेको महिलाले पनि मलाई चिनोस्, अनि जापानमा काम गर्दै गरेको एउटा व्यक्तिले पनि चिनोस्, त्यो सोचमा म छु होइन अबको समय। र मेरो सोच भनेको चाहिँ कुनै पनि बालबालिकाहरू दुःखमा नछटपटिउन्, सबैले पढ्न पाउन् होइन, कुनै पनि आमा वृद्ध आश्रममा नजाओस् भन्ने सोचले मैले एउटा संस्था पनि चलाइरहेको छु। हाम्रो श्रीदेब फाउन्डेसन पनि छ, अनि एउटा मेरो एउटा कम्पनी पनि छ श्रीदेब मिडिया एन्ड प्रोडक्सन होइन। अनि मैले जति तपाईँलाई पनि थाहा छ, मैले जति फिल्मबाट लिन्छु, जति म्युजिकबाट के अरे भिडियोबाट लिन्छु, जति कार्यक्रमहरू विभिन्न ठाउँमा हुन्छ, केही पर्सेन्ट चाहिँ मैले ती भोका व्यक्तिहरूलाई छुट्याउँछु। र एउटा समृद्धि नेपाल सोच, एउटा व्यक्तिको सोच हो मेरो यो।
मैले नि हिजोदेखि केही खाएको छैन यार, कसम यार।
अलिअलि कार्यक्रम सकिएपछि जाउँ।
तपाईँ भोका मान्छेलाई यत्रो सहयोग गर्ने मान्छे खै कहिल्यै सहयोग
मैले भनेको छु, हेर्नु चाहिँ तपाईँ आफै कमाएर खान सक्नुहुन्छ होइन, तपाईँको फ्यामिली पनि छ होइन, सबै चिज छ। तपाईँ त एउटा तर भोक लागेको साथीहरूलाई,
होइन, साँच्चै म हिजोदेखि भोकै छु यार।
भोक लागेको साथीलाई खुवाउने पनि मेरो सोच विचार चाहिँ पहिलेदेखि नै हो र खुवाइ पनि रहेको छु र खाइ पनि रहेको छु होइन।
इन्टरभ्यू पछि गरौँला काम।
र इन्टरभ्यू पछि तपाईँको माग के हुन्छ होइन, त्यो चाहिँ आज पक्का हो,
पक्का हो, धोका त हुन्न नि।
हुँदैन, 100% हुँदैन।
त्यही त, भोकाहरूलाई खुवाउँछु भनेर तपाईँले सम्बोधन गरिहाल्नुभयो,
हो, म अब आधी पेट गरेर पनि खुवाउँछु, साँच्चै हो, 100% हो यो चाहिँ मेरो पक्का हो।
पक्का हो? ल ठिक छ, तपाईँले यत्रो बाचा बाँधिसकेको छ, अब राम्रो राम्रो कुरा मात्रै सोध्छु म है त।
ओके ओके ओके, नराम्रो सोद्धा पनि हुन्छ।
तपाईँको अहिले एउटा सुकुल गुन्डा नामको फिल्म पनि भर्खर लाग्यो होइन, जीवन लुइटेलसँग खेल्नुभयो तपाईँ, कस्तो भयो अनुभव, कस्तो भयो, के के भने तपाईँलाई?
लाग्यो अस्ति।
जीवन लुइटेलका कारणले तपाईँ छायामा पर्नुभयो कि कस्तो भयो?
म यस्तो छ, जीवन दाईको जति पनि मान्छेहरू छन्, जति पनि दर्शकहरू छन्, उहाँहरूले बाध्य भएर मलाई पनि हेर्न आयो होइन। अनि आया हुन्छ होइन, तर प्रशंसा गरेँ होइन। र अहिले यो दुबईमा अवार्ड हुँदैछ, 22 तारिकमा जाँदैछु। असोज सुन्नु न कुरो, मैले 7वटा फिल्म खेल्दाखेरि अहिलेसम्म केहीमा परेन होइन, तर यो परेको छ होइन।
अवार्डको कुरा अहिले गरौँ लाग्यो, राम्रो राम्रो कुरा।
अनि के अरे दाइले पनि मलाई एकदम अमेरिका जानुभन्दा अगाडि पनि भन्नुभएको थियो, एकदम राम्रो काम गर्नुभएको छ तपाईँले, सायद यसबाटै तपाईँको चाहिँ जिन्दगीमा केही हुन्छ कि भन्नुभएको थियो जीवन दाइले। अनि तर जे होस्, एउटा स्टारहरूसँग सँगै काम गर्नु पाउँदा मजा बेग्लै हुँदो रहेछ।
मजा बेग्लै हुँदो रहेछ। तर एउटा कुरा म तपाईँलाई, तपाईँको र मेरो व्यक्तिगत सम्बन्ध पनि अलि लामो समय भएको हुनाले अलि म पनि जान्दछु कि सुकुल गुन्डा खेल्ने बेला समय भनेको अलि अगाडि हो, फिल्म जुन बेला रिलिज हुनुपर्थ्यो रिलिज हुने बेलामा त्यो भएन होइन।
4 वर्ष अगाडि हजुर भएन हो,
भनेपछि श्रीदेब भट्टराई आजभन्दा अर्कै थियो त्यति बेला, सही हो नि होइन?
हो 100%
अब त्यति बेलामा श्रीदेब भट्टराईसँग सँगै हिँड्नेहरू, सँगै चिया खानेहरू, सँगै म्युजिक भिडियोमा दाइ फिल्म खेलाउन, म्युजिक भिडियो खेलाउन भन्नेहरू, सँगै म तपाईँको गर्लफ्रेन्ड हुन्छु भन्ने, श्रीदेवले के अरे मेरो गर्लफ्रेन्ड भइदेऊ न भन्नेहरू आज कहाँ कहाँ पुगिसके, बल्ल फिल्म आयो यार।
पुगे।
हो, सही कुरा, एकदम कुरा। मसँगै स्ट्रगल गर्नेहरू, मसँगै डान्स हामी कल्चरमा जानेहरू, मसँगै क्लबहरू जानेहरू अहिले रातारात हिट छ। अनि मैले उहाँहरूलाई चाहिँ फोन गरेर एउटा गीत छ के गरौँ भन्दा, ओहो अहिले युएसएको कार्यक्रम छ एक्चुअली होइन, अब अलिक एक महिना पछाडि ल भन्ने यस्तो यस्तो खालको उनीहरू भइसक्यो होइन। आफू सङ्घर्षको सङ्घर्षै छु होइन, तर पनि म हार खाँदिनँ, यस्तै रहेछ लाइफ, के गर्नु त हौ।
कहिलेकाहीँ लाग्दैन यसरी म बरु केटी मान्छे भएर किन जन्मिनँ यार, मलाई मेरो आमाले मेरो बाबुले मलाई चाहिँ किन छोरी भएर जन्माएनन् भन्ने लाग्दैन?
म मेरो देश, मेरो साथीभाइ, मेरो आमा बुवाप्रति जहिले पनि सम्मान गर्छु र कहिले पनि गुनासो गर्दिनँ। म पनि इलामको एउटा भिरमा जन्मेको मान्छे हुँ। मलाई बाबुआमाले किन यस्तो ठाउँमा जन्माए, अथवा मेरो बाबुआमा किन गरिब भए, अथवा म किन यस्तो देशमा जन्मेँ, म कहिले पनि म पछुतो चाहिँ गर्दिनँ, सङ्घर्ष गर्छु।
होइन? यो डिप्लो
अब लेडिजको कुरा आयो, लेडिजमा पनि धेरै पीडा छ नि त। उनीहरूलाई प्रकृतिले यति पीडा दिएको छ कि प्रकृतिले, अब त्यो हामी भन्छौँ नि महिनावारी हुँदा कति पीडा होला, बच्चा जन्माउँदा कति पीडा होला, उनीहरूलाई घरका काम गर्दा कति पीडा होला। मलाई त पुरुष भएकैमा एकदम सम्मान छ क्या प्रभु, एकदम उनीहरूलाई पीडा छ। म देख्छु त दुःख लाग्छ, किनभने मेरो स्वयं आमा रोएको, मैले दाँत दुखेर रोएको, भुँडी दुखेर रोएको, ग्यास्ट्रिक भएर रोएको, बच्चा जन्मिँदा त कान्छु थाहा छैन होइन, अरू रोएको देखेको छु होइन। तर बा जुन बाको हुन त खम्बा हो छोरा मान्छे, तर अभिभार बराबर भए पनि सहनशीलता होइन, अनि सम्मान, गाउँप्रति हिँड्ने, बेलुका 12 बजी राति आए पनि बालाई छुट छ केटालाई होइन, केटीलाई 1 घन्टा ढिलो आयो किन भनेर प्रश्न सोध्ने होइन। मलाई केटा भएकोमा एकदम गौरव छ क्या।
तर तपाईँले यति मिठो कुरा गरिरहँदा, यत्रो डिप्लोमेटिक, यत्रो आदर्श कुरा गरिरहँदा जस्तो कलाकारिता क्षेत्रमा छोरी मान्छेलाई जति सजिलो छ नि, एउटा मोडेलका रूपमा प्रवेश गर्ने एउटी नारी कलाकारलाई जति सजिलो छ नि, त्यति चाहिँ पुरुषलाई गाह्रो छ नि, होइन?
मैले मेरै सहकर्मी, नाम भन्दिनँ, 3-4 जना चर्चित छन् अहिले होइन, एकदम चर्चित, तपाईँ पनि चिन्नुहुन्छ, उहाँहरू रोएको होइन, तपाईँ पनि चिन्नुहुन्छ नि त, उहाँहरू रोएको पनि मैले देखाएको छु, पीडाले रोएको, छटपटिएको है, हरेक कुराले गर्दाखेरि, के के कुरा गर्दाखेरि अब विभिन्न कारण छ नि त्यहाँ त फिल्म इन्डस्ट्रीमा हुन त हरेक क्षेत्रमा हुन्छ, यहाँ हाम्रो बढी चाहिँ अलिकति फोकस भएको कारणले होइन, हरेक क्षेत्रमा चाहिँ सबैलाई उस्तै उस्तै पीडा हुन्छन्, जिउने आधार फरक हो, सोच्ने आधार फरक हो होइन।
मलाई आरोप नलाउनु न यार।
तर कस्तो लाग्छ भने हाम्रो दाईहरू पनि त चलचित्रका केटै हुन् केटी हुन् होइन, हिरोहरू पनि चर्चामा यति छन् नि अहिले होइन, गायकहरू पनि चर्चामा छन् नि, नायिका मात्रै छैन। तर दुःख लाग्दो कुरा के हो भने नायिकाहरू अथवा चाहिँ मोडल्स लेडिजहरू चाहिँ छिट्टै आउने अनि छिट्टै पलायन हुने चाहिँ प्रविधि छ क्या। त्यही भएर उनीहरू छिटो आउँछन्, उनीहरूको मलाई सौन्दर्यदेखि डाहा लाग्छ, चर्चामा जुन आउँछन् त्यो डाहा लाग्छ, तर छिट्टै हराउँछन्। त्यहाँ चाहिँ मलाई अनि कस्तो लाग्छ भने म ठिकै रहेछु, गरिब पो राखेको छु त
यो क्षेत्रमा सबभन्दा धेरै तपाईँलाई जेलस भएको के डाहा लागेको नारी कलाकारको भन्नु न यार।
भन्दिनँ होइन, म भन्दिनँ होइन,
तपाईँ सँगै सँगै कहाँ हुन्छ नि होइन?
मलाई डाहा त होइन होइन। अब हाम्रो अन्जु बहिनीसँग पनि सँगै गरियो, हाम्रो अनुसँग पनि सँगै गरियो छ होइन, अनि हाम्रो मलाई धेरै छन्, अरू पनि छन्, हाम्रो शिल्पाहरू सबै छन्
एक जमानामा एउटा यस्तो कुरा सुनिन्थ्यो कि श्रीदेब, म जति बेला रेडियोकर्मी थिएँ होइन, त्यति बेला मैले सुन्ने गरेको कुरा आज मुख खोल्छु होइन, अन्जु निरौला र के अरे अनुषाको बिचमा खोसाखोस हुन्थ्यो अरे श्रीदेब भट्टराई भन्ने हल्ला खुब आउँथ्यो।
होइन। यस्तो अनुलाई फर्स्ट न्यू जेनेरेसनमा मैले नि बोलाएँ होइन, अन्जुलाई वनवास फिल्ममा मैले नि बोलाएँ होइन, हामी सँगै गरौँ, एउटै मान्छेले गरौँ भन्ने। तर उनीहरूको के हुन्थ्यो भने उनीहरू दुईजना बिचमा त्यस्तो पर्दैन थियो। मैले राम्रो साडी चोलो लाउने अनि राम्रो ड्रेस जस्तो गाउँले पाराको चाहिँ अन्जुलाई बोलाउँथेँ होइन, अनि अनुलाई चाहिँ अलिकति मोडर्न टाइमकोमा बोलाउँथेँ होइन। तर त्यस्तो मेरो चाहिँ जीवनमा अहिले सबैले पनि भन्छन् अब अनुशासित रूपमै बसेँ म होइन।
तर तपाईँले झगडा पारिदिनु भयो कि दुईजनालाई कहिलेकाहीँ यता
उनीहरूको व्यक्तिगत रूपमा पर्सन त बेग्लै कुरा हो, तर म त सधैँभर राम्रो देख्छु।
त्यसै पछाडि केही कारण थियो भन्ने गर्थे कि?
मलाई छैन, कारण छैन। जस्तो हामी धेरै दिन 90 दिन, अनु र म त 90 दिन गयौँ एउटा फिल्ममा होइन, बाहिरै बस्यौँ, बाहिरतिरै, तर भ्याली बाहिरतिरै होइन, सुटिङमा बाहिरै बस्यौँ, बाहिरै भ्यालीभन्दा बाहिरै बस्यौँ, तर एकदमै फ्यामिली रूपमा बस्यौँ।
भनेको बाहिरै बस्यो भनेको कता कहाँ बस्नुभयो
अब अन्जुको घरमा म जाने, मेरोमा आउने, उनीहरूको फ्यामिली रूपमै थियो। अनि त्यस्तो मेरो त एकदम मजै हुन्छ हौ, रमाइलै हुन्छ।
तपाईँको सम्बन्ध किन टुट्यो त त्यसो भए?
सम्बन्ध टुटेको होइन, उनीहरू स्वार्थी बनिएका हुन्, सिधा कुरा।
है,
अहिले पनि म काममा लिइरहेको छु, तर मलाई एक दिन काम उनीहरूले सोचेनन्। म अभागी त्यही हो, उनीहरूमा मात्रै होइन, हरेक क्षेत्रमा म अभागी छु। तर अब मेरो भाग्य खुल्दैछ। स्वयं तपाईँ जस्तो साथी हुनुहुन्छ, अरू साथी छन्, अरू मान्छेहरू छन्, म कहिले हारिनँ, जाँदैछु, निराश बन्दिनँ, म कसैलाई दोष देखाउँदिनँ। तर के चाहिँ हो भने मेरो अलिकति मेरो चाहिँ जिन्दगीमा अलिकति दुःख चाहिँ के लाग्छ भने मैले 10वटा 15वटा म्युजिक भिडियो दिँदा साथीहरूलाई पनि दुई चारवटा फिल्महरू डाइरेक्सनको लागि अरूसँग कुरा गरिदिँदा मेरो लागि पनि गरिदिनु पर्थ्यो। मैले सोचेँ
रोटी एकतिर सेकाएर पाक्दैन होइन?
पाक्दैन, तैपनि मैले चेतना भया भन्छन् नि, चेतना लिइराखेको छु मनमा।
अब यो त भयो तपाईँको मनको बह पनि जोडियो यहाँनिर होइन। अब यो दुखेसोको कुरा मात्रै कति गरौँ, अलिकति रमाइलो पनि कुरा गरौँ होइन। ती जानेहरू गए जान दिउँ होइन, होइन। अब नयाँ आउने क्रम पनि त जारी छ होइन, आपत त छैन नि?
छ छैन, केही छैन आपत, किनभने जिन्दगी भनेको सदाबार हुँदैन, एक दिन मर्नै पर्छ। यो बाँचुन्जेल केही गर्ने हो, त्यति हो, बाँचुन्जेल केही गर्ने हो,
गर्न त गर्ने हो श्री, कहिले गर्ने हो?
गरिरहने गरिरहने, पढिराख्ने, जबसम्म पास हुँदैन पढिरहने, पढ्नु नछोड्ने। एउटा कुरा दुःख लाग्छ कि
एउटा न्युज सुन्नुभएको थियो तपाईँले, 300 रुपियाँमा भयो अरे नि त हिजो।
बिहे मैले उत्तम सन्जेल जुन उहाँलाई म चिन्छु, कार्यक्रममा एकचोटि गएको थिएँ, हाम्रो त्यो उहाँले चाहिँ 100 रुपियाँमा पढाउनुहुन्छ त्यहाँ, उहाँको एउटा संस्था खोल्नु भएको छ, हरिवंश दाईहरू पनि हुनुहुन्छ त्यो संस्थामा। जे गर्दा पनि हुन्छ है अर्जुनजी, हुन्छ, त्यसलाई के तरिकाले हेर्ने भन्ने कुरा हो। 300 नगर्दा पनि हुन्थ्यो, ल्याएँ सक्यो बस्यो, आजदेखि बस्यो भनेर पानी खाएर बस्दा पनि हुन्छ है। हुन चाहिँ
त्यस्तो कहिले गर्ने?
परतिरको रुमको मान्छे डिबी परेर गयो अरे अमेरिका भन्छ, पार्टी दिन्छ बेलुका, 1 वर्ष बित्छ, 2 वर्ष, 5 वर्षमा आउँछ, ओहो घर किन्छ परतिर होइन। तल कोठाको मान्छे दुबई जान्छ, अनि अर्कोले व्यवसाय गर्छ, अनि पल्लोकोमा बेमा जान्छु, त्यसको बे हुन्छ, अनि छोरा हुन्छ, ठुलो भयो, ठुलो भयो अरे छोरा त 5मा पढ्दैछ अरे भन्छन् होइन। तर म त्यो कोठामा बसिरहेको छु, किन कलाकारितामा लागिराखेको छु। अब के भन्नुहुन्छ होइन, मैले सबै त्यागेर के चाहिँ गरिस् त मेन कुरा होइन। अघि तपाईँले भने जस्तै एउटा भन्नुभएको थियो, मैले बाटोमा सुनेको थिएँ तपाईँसँग हिँड्दै गर्दाखेरि, यो भएन भने भयो, अब गर्ने त के त, के चाहिँ हुन्छ त भनेर तपाईँले भन्नुभएको थियो नि एकचोटि, यो भएन ऊ भएन भन्छन्, अब गर्ने चाहिँ के त होइन, के चाहिँ हुन्छ त, त्यो त गर्नु पऱ्यो नि भने जस्तै
यो होइन भन्नेले चाहिँ हो के त भनेर जवाब दिन सक्नु पर्यो।
हो के त भनेर तपाईँले एकचोटि भन्नुभएको थियो अघि है। त्यस्तै मैले कलाकारितामा लागिराखेँ र के चाहिँ गरिस् त कलाकारितामा भन्ने हुन्छ। अहिले मिडियाहरू छ्यापछ्याप्ती छन्, धेरै मिडियाहरू छन्, त मिडियाहरू मैले जस्तो अस्ति एउटा अवार्ड थियो, त्यो अवार्डमा 2जना व्यक्तिको मात्रै म्याक्सिमम् 10वटा जति मिडियाले खिच्यो, हाम्रो कमै खिच्यो क्या, बलेको आगो जम्मैले ताप्छ होइन। मैले कहाँ कहाँ सेवा गरेँ, कहाँ कहाँ गरेँ, आफू नखाएर पनि हरेक बालबच्चादेखि लिएर वृद्धाश्रम कहाँ कहाँ कार्यक्रममा गएर अपाङ्गसँग सहयोग कति गरियो, गरेको गरे गरियो, तर त्यसको नाम कहिले पनि आएन। अब मैले पत्रिकामा दिएको भए आउँथ्यो, यसले गर्दै रहेछ भनेर डोनेसन पनि आउँथ्यो होला। अब मेरै गाउँको प्रेम राई बचाउमा मैले कतारमा गएर 3 चोटि गएँ, 12 लाख रुपियाँ उठ्यो त्यहाँबाट ल्याएर दिएँ, तर बोलाउँदाखेरि चाहिँ इन्द्रेणीको कोलाई ल्याएर बोलाएर त्यसले फुलमाला लगाए, त्यो पनि नो प्रब्लम, किन मेरो गाउँको मान्छे बाँच्यो आयो, मलाई त्यति भए पुगिहाल्यो, किन फुलमाला चाहियो र होइन। त्यो पर्दाभित्रका कुराहरू पनि धेरै छन् मैले गरेको, तर बाहिर ल्याउनको लागि संसारै त रहेछ नि, पैसा रहेछ, के रहेछ, सम्बन्ध रहेछ, अब हुँदैछ, के गर्नु, कसलाई दोष दिनु संसारमा।
तपाईँले अवार्ड पनि थाप्नुभयो, जस्तो अहिले भर्खरै क्यापिटल अवार्ड पनि पाउनुभयो तपाईँले होइन, यत्रो निराश नहुनु न यार।
अब त्यही त मैले अघि भने, परतिरको कोठाको मान्छेले के गर्छ, कहाँ जान्छ, घर किन्छ, बस्छ, गाडी किन्छ, छोड्दै त्यस्तो मलाई कलासला आइज बाहिर, यस्ता खालका कुराहरू हुन्छन्, चित्तै बुझ्दैन, बरु त्यसलाई ब्लक गर्न मन लाग्छ, यत्रो वर्ष भयो होइन। तर मलाई त्यो अवार्ड पाउँदा खुसीको आँसु पनि झऱ्यो। के भयो भने अघिल्लो दिन कोट लाएर आउनु है भने होइन, म त अवार्ड त अब दिएको थिएँ उसमा चाहिँ होइन, बैगुन रहेछ मालु, अनि ल नि त भनेर खालि अतिथि मात्रै बोलाउँछन्, मैले के गरेको छु र होइन, बुढो भएँ कि क्या हो, अतिथि मात्रै बोलाउँछन्, अब यो अल्लाह ठिटोलाई त अतिथि नबोलाएर अवार्ड दिए पनि हुन्थ्यो जस्तो लाग्थ्यो। अनि ठ्याक्कै गएँ, मेरो नाम अब वर्षको उत्कृष्ट सुगम सङ्गीतको मोडलमा भन्यो, त्यो भन्दा भन्दै पुगेछु एकदममा उठेर स्टेजमा, अरू त सुनेर त्यो पुरा पर्दा हेरेर जान्थे, म त एकतालमा त्यो उत्कृष्ट श्रीदेब नाम मात्रै के भने त्यो पुगेछु उफ्रेर होइन, हाँस्छन् पो है मान्छे त।
स्टेजमा पुग्नुभयो।
अनि मलाई खुसी लाग्यो, त अरूले भन्दै थियो कि यो एक्टिभ यस्तो खालको उत्साह हुनुपर्छ, अरूमा थिएन भनेर भन्दै थिए, त्यो पनि अचम्मै लाग्यो आफूलाई, राम्रै लाग्यो त्यो कुरा होइन।
धेरै पुरानो गीत बैगुनी रैछौ मायालु भन्ने गीत धेरै वर्षपछि भिडियो तयार भयो, 23 वर्ष पछाडि होइन।
23 वर्ष पछाडि
त्यो पुरानो काल चाहिँ गीतमा अभिनय गर्दाखेरि कस्तो अनुभव रह्यो?
मलाई त एकदमै डर लागिरहेको थियो होइन, जस्तो 23 वर्ष अगाडि सुपरहिट जसको पनि मुखमा होइन, त्यो बेला हामी पनि गाईबस्तु चराउँदै चराउँदै गाउँमा स्कुल जाँदै जाँदै गर्दाखेरि सुन्थ्यौँ। अब रेडियो नेपाल एउटा थियो होइन, तपाईँले पनि त्यही सुन्नुभएको थियो होला। अनि हामी प्रत्येक सुन्थ्यौँ। त्यो गीतमा आफै खेल्न पाउँदा त भाग्यमानी। तर चुनौती के हुँदो रहेछ भने जस्तो अडियो छ नि त्यो अनुसारको म्युजिक भिडियो यदि भइदिएन भने त साँच्चै गाली खाइँदो रहेछ नि त। अनि मलाई 100 जनामा 4-5 जनाले चाहिँ म्युजिक भिडियो भने जस्तो भएन, कथा चाहिँ त्यति चित्त बुझेन भने, बलियो भएन भने, तर तपाईँको अभिनयहरू त राम्रो छ चाहिँ भने मेरो अगाडि।
बलियो भएन,
र मलाई मेरो अगाडि त भने, अनि अरूको अगाडि भने कि भनेन भनेर सोद्धाखेरि श्रीदेवको अभिनय त राम्रो छ, अलिकति कथा चाहिँ मिलाएको भए हुन्थ्यो भने।
पछाडि चाहिँ
अनि मैले जुन हेरेँ फेरि हेरेँ, मैले धेरैचोटि हेर्छु, अरूलाई पनि हेर्न आग्रह गर्छु अझै, किन अवार्डेड गीत हो, केही न केही त होला त नि, नत्र किन दिनु त मलाई होइन। अनि मैले हेर्दाखेरि मलाई यो त्यो कथा युनिक लाग्यो, एकदमै मन पर्यो।
मन पर्यो।
अनि आफ्नो एक्टिङ त अब त्यस्तै हो, मैले जति गर्नुपर्ने गरेको अझै पनि छैन, किनभने त्यस्तो खालको चिजै पाएको छुइनँ होइन, न फिल्म पाएको छु न म्युजिक भिडियो पाएको छु। मैले जति मसँग छ त्यो मैले हाफ मात्रै देखाइरहेको छु अहिलेसम्म। पुरा देखाउने म्युजिक भिडियो अथवा फिल्ममा चाहिँ अब डाइरेक्टर कुनै दिन आउनुभएछ भने, मलाई लिनुभएछ भने देखाउने
तपाईँलाई बधाई छ, क्यापिटल अवार्ड तपाईँले प्राप्त गर्नुभयो। अब दुबईमा सुकुल गुन्डा नामको चलचित्रबाट पनि तपाईँले अवार्ड पाउँदै हुनुहुन्छ। दुबईको बालुवामा फेरि सेल्फी खिच्न टप 5मा छ होइन?
होइन, पाउँदै छुइनँ, टप 5मा छ। तर उहाँ बोलाउनुको अर्थ चाहिँ केही होला होइन, उहाँ अब बोलाउनु भएको छ, सायद केही पाइन्छ कि जस्तो लागेको छ, तर टप 5मा छ, अब हुन्छ होला।
जे होस्, दुबईको बालुवामा गएर सेल्फी खिचेको फोटो हामीले नै हेर्न पाइन्छ, हामी पनि खुसी छौँ।
त्यो अवार्ड चाहिँ के हुँदैछ अरे भने जस्तो यहाँ चाहिँ कार्यक्रममा बोलाउने, अनि कार्यक्रममा आउँछन् अनि आफ्नो अवार्ड लिनै हिँड्ने होइन, अनि कति उसको मान्छे 4-5 जना ताली बजाउन आउँछन् नि, ती पनि टोइलेट जान्छु भनेर हिँड्ने, अनि लास्टमा अवार्ड सकिँदा त त्यो आयोजक मात्रै हुने। अनि त्यो कुरालाई मध्यनजर राखेर समुद्रको बिचमा अवार्ड गर्ने अरे होइन। टोइलेट जानु त कहाँ जान्छन् अब, बाहिर त पानी नै पानी, जहाजमा गर्ने अरे होइन। त्यो पनि मलाई खुसी लागिरहेछ क्या।
त्यो अनुभव पनि तपाईँले गर्न पाउनुभयो।
अब जहाँ जे होस् जान्छु।
अब यो कुरा त भयो तपाईँको आजसम्मको। अब आउने नयाँ चिजहरू अथवा नयाँ भिडियोहरू, नयाँ फिल्महरू अथवा तपाईँ अनुबन्ध भएका कुराहरू के के छन्?
छैन, यस्तो छ, मेरो क्विनेटो चलचित्र आउन बाँकी छ, स्टोनेरा अर्को आउन बाँकी छ, अहिले भर्खरै क्विन के अरे सुकुलगुन्डा चल्यो र म्युजिक भिडियोहरू त कुरा भइरहेछन्, अब आउँछन् महिनामा एक दुई चारवटा त खेलिराखेको हुन्छ होइन। फिल्मको बारेमा चाहिँ अलिकति म अहिले जिम पनि जाँदैछु, अलिकति बढी मेन्टेन पनि गर्ने विचार गरिरहेको छु, जस्तो आउँदाखेरि केही होस् होइन, यत्रो खेल्यो अलिकति मैले लिएँ क्या, आफूले आफूलाई हेरेँ र हरेक कुराहरू हेरेँ, एउटा चिजले केही न केही गरोस् होइन, मेरो जस्तो कपाल अर्कोले पालिदियोस् भएन ल ठिक छ, मेरो जस्तो कपडा लगाइदियोस् अथवा मेरो ज्यान होस् अथवा मैले बोलेको डाइलग अर्कोले बोलिदियोस्, त्यो पो एउटा कलाकारको लागि खुसीको दिन हो। अब पाउनु नपाउनु, चल्नु नचल्नु, चल्नु राम्रो पाउनु पनि राम्रो, तर त्यो भएन भने पनि मेरो एउटा शब्द, मेरो एउटा डाइलग समाज गाउँहरूमा आइदियो भने पनि कति हामी खुसी हुन्छौँ कलाकार होइन। त्यो सोचले अलिकति म अलिकति मेहनत चाहिँ गर्दैछु, मेरो अभाव के छ त्यो चाहिँ मैले प्र्याक्टिस गरिरहेको छु। अनि चाहिँ खेल्ने हो म।
तपाईँको कलाकारिता यात्रा सफल रहोस्। छुट्नुभन्दा अगाडि एउटा प्रश्न सोधिहाल्छु, अब त बिहे गर्नुपर्छ भन्ने लाग्दैन कहिलेकाहीँ?
लाग्छ। अनि अर्को कुरा पनि मैले बुझ्छु, विवाह र मृत्यु माथिबाट लेखेरै पठाएको हुन्छ अरे अरे है। म तर मलाई खालि के लाग्छ खालि के देशको सोच, त्यो बालबालिकाको सोच गर्छु, फिल्मका कुरा गर्छु, आफूले गर्न नसकेका कुराहरू सम्झिन्छु, के गर्दा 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 त्यत्तिकै त्यो कुकुरको काम पनि छैन फुर्सद पनि छैन भने जस्तो गर्दा गर्दै जीवन भइरहेको छ। विवाह गर्नुपर्छ, लगभग लगभग त्यो कम्पलसरी त होइन विवाह गर्नुपर्छ भन्ने त, तैपनि जीवनमा एउटा भविष्यमा केही न केहीको लागि चाहिन्छ भन्ने चाहिँ म हो, गर्नुहुन्न भन्ने चाहिँ म पक्षमा छुइनँ। र यही 1 गते चाहिँ मेरो गीत रिलिज हुँदैछ, तपाईँले नसोधिकन मैले भनिदिएँ, बा सोध्नुहुन्न कि भनेर मैले भनिदिइहालेँ।
मैले त अब आउने के छ भनेर सोधिरहेको थिएँ नि तपाईँलाई भने।
ए अघि सोध्नु भएको थियो, यो 1 गते हाम्रो अनुसार मैले होइन धेरै समयपछि हामीले इन्दिरा भट्टराईको गीत अनुस्करण गरिरहेका छौँ।
इन्दिरा भट्टराईको गीत
1 गते रिलिज हुँदैछ युट्युब अनि टेलिभिजनहरूमा। अनि तीमाथि आज यो त पहिलो मिडिया प्रस्तुति हो यो गीतको उसमा चाहिँ सन्दर्भमा चाहिँ होइन, सम्पूर्ण दर्शकहरूले हेरिदिनुहुन्छ होला होइन। अब हामीले मेहनत त गरेका छौँ, मैले राम्रो गरेको छु, हामीले यस्तो गरेका छु, कहिले जीवनमा कसैले पनि नभन्दा पनि हुन्छ, भन्नु पनि हुँदैन त्यस्तो कुरा, त्यो आफै मन पराउने हो दर्शकले होइन।
असोज 1 गते रिलिज हुँदैछ, त्यो दिन तपाईँको जन्मदिन पनि छ। यो अवसरमा तपाईँलाई अग्रिम शुभकामना पनि छ।
धन्यवाद।
फलोस् फुलोस् बढोस्, प्रगति पथमा लम्कियोस् तपाईँको यात्रा। तपाईँले चालेका कदमहरूले सफलताको शिखर चुम्न सकुन्। तपाईँ नेपाली चलचित्रको क्षेत्रमा, नेपाली कलाकारिताको वृत्तमा एउटा सबल र स्वर्णिम अक्षरले लेखिएको इतिहास तपाईँको बनोस्। र त्यति मात्रै होइन, स्वयंवर।
गरेको फोटो चाँडै हेर्न पाइयोस्। अब बिहेको निमन्त्रणा त आउला नआउला होइन, अब त्यो बरु हिजो आएको फोटो जस्तो भए पनि त्यति मात्रै भए पनि हेर्न पाइयोस्। यो शुभकामना तपाईँलाई दिँदै हामीलाई समय दिनुभयो, तपाईँप्रति हामी आभारी छौँ।
म पनि सम्पूर्ण दर्शकहरूलाई त्यही भन्न चाहन्छु।